नमस्कार दर्शकहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज चाहिँ हामी मनोहरामा अवस्थित सुकुम्बासी बस्तीमा आएका छौँ। यो बस्ती भग्नावशेष भइसकेपछि यहाँबाट सरकारले सुकुम्बासी बस्ती हटाइसकेपछि यहाँको स्थिति के रहेछ भनेर हामी हेर्न आएका थियौँ। अहिले चाहिँ यो भग्नावशेषहरू यहाँ त्यत्तिकै अवस्थित देख्न सकिन्छ, कुनै पनि हटाइएको छैन। हामीले सूचना पाएअनुसार यहाँ डोजरहरूले खोलाको पुनःधार फर्काउनको लागि खन्ने काम गरिरहेको भन्ने सुन्नमा आएको थियौँ। त्यही हेर्नको लागि र कामहरू कस्तो हुँदैछ भन्ने बुझ्नको लागि हामी यहाँ खास आएका हौँ। तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एरिया पहिला पुरै बस्ती थियो। अहिले चाहिँ यहाँबाट बस्तीहरू, सम्पूर्ण बस्तीहरू हटाइसकिएको छ। यी बस्तीमा भएका भग्नावशेष बाँसहरू लगायत इँटा, टिन, गारो जस्ता सामग्रीहरू, कच्चा पदार्थहरू चाहिँ अहिले यत्तिकै यहाँ लथालिङ्ग अवस्थामा छ। तपाईँ हेर्न सक्नुहुन्छ भने खोला चाहिँ यो साइडमा छ। तपाईँलाई आश्चर्य लाग्न सक्छ एउटा जानकारी सुनेर। यो खोला चाहिँ खास जुन तपाईँ देखिरहनु भएको छ, यो खोला चाहिँ पहिले यो बस्तीको बिचबाट बग्ने गर्थ्यो। पछि यहाँ बस्ती ठुलो मात्रामा बढ्दै गएपछि खोलाको धार परिवर्तन गरी खोलालाई चाहिँ नम्बरी जग्गामा हालेर, अरूको लाल पूर्जा भएको जमिनमा हालेर आफूहरूले चाहिँ खोलाको ओइलिने जग्गामा कब्जा गरेर बसेको भन्ने खबर हामीले सुन्नमा पाएको थियौँ। र अहिले चाहिँ सरकारले खोलालाई पुनः पुरानै ठाउँबाट बगाउने र धार परिवर्तन गर्ने र जसको नम्बरी जग्गा थियो उहाँहरूलाई उनीहरूको लाल पूर्जाको जमिन फिर्ता गराउने भन्ने हामीले सुनेका छौँ। यहाँ केही केही मान्छेहरू अझै पनि बसिरहनु भएको छ भन्ने पनि हामीले सुन्नमा पाएका छौँ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ, रहनु होला साथ। दर्शकबिनहरू, ऊ त्यहाँ एउटा टहरा देखिरहनु भएको छ र एकजना बाजे पनि तपाईँहरूले देखिरहनु भएको होला। उहाँ चाहिँ खास त्यहीँ बस्न फेरि आउनुभएको भन्ने हामीले सुन्नमा पायौँ र पछि प्रहरी र नगरले चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गरेर नबस्न अनुरोध गरेको थियो र उहाँ चाहिँ नबस्नेमा राजी हुनुभएको र हाल चाहिँ आफ्नो फेरि त्यहाँ जम्मा पारेका सामानहरू हेर्न, चोरी भयो कि भनेर हेर्नको लागि आउनुभएको भन्ने हामीले कुरा उहाँबाट थाहा पायौँ। उहाँसँग हामीले बोल्नको लागि गरेको अनुरोधमा चाहिँ उहाँले बोल्न एकदमै अस्वीकार गर्नुभयो। त्यही भएर हामीले उहाँलाई धेर करलाइनौँ। यो चाहिँ अलिकति मासतिरपट्टि आयौँ हामी। यो एरिया पनि पुरै भग्नावशेष छ र उहाँ पर चाहिँ जेसिबीहरूले उत्खनन कार्य गरिरहेको छ। यो खोलालाई चाहिँ पुरानै धारमा फर्काउनको लागि प्रयास गरिँदैछ। हामी त्यहाँ पनि जानेछौँ। हजुर रहिरहनु होला। दर्शकबिनहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै बाक्लो सङ्ख्यामा मान्छेहरू हुनुहुन्छ र उहाँहरू चाहिँ यतिखेर यहाँबाट फलाम निकाल्नु हुँदैछ र हामीले जानकारी पाएअनुसार उहाँहरू कबाड व्यवसायीबाट हुनुहुन्छ र यहाँ चाहिँ भग्नावशेषबाट फलाम उत्खनन गरिरहनु भएको छ, फलाम निकालिरहनु भएको छ। दैनिक जस्तो उहाँहरू बिहानदेखि आएर फलाम निकाल्ने काम गरिरहनुहुन्छ र मैले जानकारी उहाँहरूसँग सोधपुछ गर्दाखेरि दिनको 1000-1500 रुपियाँ उहाँहरूले फलामबाट हाजिरा बसाइरहनु भएको छ। उहाँहरूसँग कुराकानीको लागि गरिएको अनुरोध चाहिँ उहाँहरूले पुनः अस्वीकार गर्नुभयो। उहाँहरू यतिखेर यहाँबाट फलाम उत्खनन गरिरहनु भएको छ। यो एरियामा चाहिँ अहिले धेरै घरहरू भग्नावशेष छ र खास गरी पक्की घरहरूको पिल्लरभित्र हुने रडहरू, जसलाई चाहिँ रड फुटाएर, पिल्लरहरू फुटाएर यसरी निकाल्ने काम गरिरहनु भएको छ उहाँहरूले। यी पिल्लरहरूबाट निस्किएका फलामहरू चाहिँ उहाँहरू कबाड व्यवसायी भएको कारणले गर्दा किलो हिसाबमा बिक्ने र यसबाट चाहिँ आफ्नो एक दिनको हाजिरा निस्किने भन्ने उहाँहरूको कुरा छ। तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, तपाईँ हेर्न सक्नुहुन्छ सुकुम्बासी बस्ती पूर्ण रूपमा हटाइसकेपछि अहिले एकदमै उत्खनन कार्य भइरहेको छ र यो खोलालाई चाहिँ पुरानै धारमा फर्काउने, जुन चाहिँ सुकुम्बासी बस्तीको बिचबाट बग्थ्यो पहिला, पछि सुकुम्बासी बस्ती बढ्दै गएपछि खोलाको धार परिवर्तन गरिएको थियो र कुनै पनि सरकारले त्यो जग्गा धनीहरूलाई उक्त जग्गा फिर्ता गर्न सकिरहेको थिएनन्। अहिलेको सरकारले चाहिँ के सोचेको छ भने खोलालाई पुनरै एकदम पुरानै ठाउँमा फर्काउने र त्यहाँ चाहिँ जसको नम्बरी जग्गा छ पहिले हाल खोला बगिरहेको ठाउँमा उक्त जग्गा चाहिँ जग्गा धनीलाई फिर्ता गराउने भन्ने विचारको साथ अहिले हेर्न सक्नुहुन्छ खोलाको बाप परिवर्तनको लागि डोजरहरू उत्खनन कार्यमा लागिरहेका छन्। तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ।